बालेनलाई पूर्व आउन निमन्त्रणा गरेका छन्। आउनुहोस्, पूर्वबाट सुरु गरौँ, एउटा पार्टी खोलौँ भन्ने खालको उनले अपिल गरेका छन् हर्क साम्पाङले। बालेन हर्क साम्पाङहरू एक ठाउँ आउने सम्भावना कतिको देख्नुहुन्छ?
जनताले बोक्छ, विकल्पको रूपमा लिन्छ। वैकल्पिक दल त चाहियो नि त, उनीहरूलाई टक्कर दिने, उसलाई सच्याउने अथवा सच्याउने गरी ठाउँमा ल्याउनलाई त चाहियो। भएन भनेदेखि त अहिले के स्थिति छ, त्यही स्थितिको निरन्तरता भउनुपर्छ। त्यो हुँदाखेरि अब अलि स्वतन्त्र चुनाव जित्नेमा चाहिँ बालेन शाह काठमाडौँ नगरपालिका, धरान हर्क सम्पाङ नै हो। हर्क सम्पाङ भनेको एउटा ग्रासरुटबाट उठिएका लिडर हुन् अथवा चाहिँ मेयर हुन्। जब जब चुनाव नजिक्दै जान्छ उनीहरूमाथि आक्रमण सुरु हुन्छ। किन भन्दा उसलाई कमजोर बनाउनु छ, उनीहरूको भाग खोसिदिएको छ स्वतन्त्र आएर। त्यो हुँदाखेरि यसैको परिणाम धरान नगरपालिका हो। हर्क सम्पाङले पेर्लेर जाने, उपमेयरका टिमले चाहिँ मेरो पनि भाग चाहियो भन्ने हिसाबले भयो क्या, दुइटैको भागको लडाइँ हो। यदि त्यसै नै गर्ने हो भने मेरो पनि भाग चाहियो भन्ने हो क्या। त्यहाँ बार्गेनिङै गरिदियो, हेर्नुहोस्, सम्झौता गरिदिनु भयो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति लेखक, चिन्तक, विश्लेषक राजेश विद्रोही हुनुहुन्छ। सिधा स्वागत गर्न चाहन्छु। स्वागत छ राजेशजी।
धन्यवाद।
धेरै खालका राजनीतिक चर्चा परिचर्चा, अन्यलता, असन्तुष्टिहरू छन्, तपाईँ हामीले देखिआएकै छौँ, भोगिआएका पनि छौँ। तर म आज अलिकति बढी चाहिँ स्थानीय निकायसँग सम्बन्धित कुरा गर्न चाहन्छु। त्यसमाथि पनि स्वतन्त्रहरू निर्वाचित भएका स्थानीय निकायमा म जोड्न चाहन्छु र म धरानबाट सुरु गर्नु पर्यो। धरानमा अहिले लडाइँ उठेको छ। उपमेयर र मेयरका द्वन्द्वमा धरान परेको छ र दुवैका समर्थकहरू आएर भिडन्त सुरु गरेका छन्। यो के भएको हो स्थानीय निकायमा? जस्तो गौशाला गाउँपालिकामा पनि यही घटना भएको छ। समर्थकहरू आएर भिडन्त गर्ने स्थिति गौशाला गाउँपालिकामा पनि भयो। यो गाउँपालिका स्थानीय निकायहरूमा यस्तो खालको स्थिति किन भएको छ? यसको समस्या के हो बताइदिनुहोस् न।
अब पहिलो कुरा त स्थानीय तहको जो स्वतन्त्र उम्मेदवार र दलबाट निर्वाचित जुन जनप्रतिनिधिहरू छ यिनीहरूको ट्रेनै फरक छ र मुख्य रूपमा चाहिँ राजनीतिक दलहरूले जो परम्परागत ढङ्गले जो ट्रेनको जुन स्थापित गरेको छ नि, चुनावी ट्रेन होइन, स्थानीय तहलाई दोहन गर्ने, त्यो ट्रेनभन्दा माथि चाहिँ स्वतन्त्रहरू पनि उठ्न सकेन। किन भनेदेखि स्थानीय तहमा पनि एक आधजना चाहिँ स्वतन्त्र निर्वाचित हुन्छ, तर वाडाहरू अथवा चाहिँ कार्यपालिका जुन हुन्छ बोर्ड कमिटी, त्यसमा उनीहरूको बहुमत पुग्दैन। नपुग्दाखेरि के हुन्छ भनेदेखि ऊ अप्ठ्यारोमा पर्छ। पछिल्लो चरणमा यसैको परिणाम काठमाडौँ नगरपालिका अनि त तपाईँको धरान परेको स्थिति हामी देख्छौँ। र जब जब चुनाव नजिक्दै जान्छ हैन, तब तब उनीहरूमाथि आक्रमण सुरु हुन्छ। किन भन्दा उसलाई कमजोर बनाउनु छ, उनीहरूको भाग खोसिदिएको छ स्वतन्त्र आएर। त्यो हुँदाखेरि उनीहरू सुरुमा चाहिँ हेर्छ, सुरुमा टच गर्यो भनेदेखि आफू पनि विवादित हुने र उनीहरूको लहर अझै स्थापित हुने भइसकेपछि सुरुको दिनमा, किनभने राजनीतिक अभ्यासबाट आएका राजनीतिक दलका नेता कार्यकर्ताहरू त्यो बुझिरहेको हुन्छ। त्यो हुँदाखेरि उनीहरूले सुरुमा छोड्ने, सुरुमा वेट एन्ड सी के गर्दैछ, त्यसपछि त्यसको माहौल खोज्नको निम्ति चुनावको अन्तिम अन्तिम गएर भइभरको के हुन्छ भने उसँग भएका गल्ती, कमजोरी अथवा भए नभएका कुराहरू पनि थपेर उसलाई डिमोरलाइज गर्ने, कमजोर पार्ने चाहिँ खेलहरू आज होइन विगतदेखि पनि हुँदै आएको छ। यसैको परिणाम धरान नगरपालिका हो। र मैले के बुझ्छु भनेदेखि त्यहाँको जनताले धेरै ठुलो आँट गरेर स्वतन्त्र उम्मेदवार चाहिँ हर्क सम्पाङलाई चाहिँ जिताए र पछिल्लो चरणमा चाहिँ एउटा जनप्रतिनिधि लिडरले जनताको स्वरूपमा लिडर महसुस हुने नगरी उसले तल झरेर नागरिक बोध हुने गरी काम पनि गर्दै आएको छ। अब रह्यो त्यहाँ विवाद के छ भने, विवाद बाहिर आएको सतहमा अब त्यहाँ जति पनि मजदुरहरू छ, मजदुर लगाएर श्रमदाताहरू लगाएर जति कामहरू गरे त्यो नराम्रो चाहिँ होइन। गरिबी छ, बेरोजगारी छ होइन, त्यहाँ आफ्नै सरकारले, आफ्नै स्थानीय तहले आफ्नो नागरिकलाई ठेकेदारलाई भन्दा पनि होइन आफ्नो उपभोक्ता समिति निर्माण गरेर अथवा चाहिँ स्थानीय सरकारले आफ्नो नेतृत्वमा चाहिँ नागरिकलाई रोजगार दिएर अथवा श्रमदाता भने पनि जे जे भए भनेर भए पनि कमसेकम जोडेर काम गर्नु त नराम्रो चाहिँ होइन, त्यो राम्रो कुरा हो हैन। विदेश पलाइन्छ मान्छे रोजगार नपाएर, गाउँघरमै चाहिँ तपाईँको धेरै अप्ठ्याराहरू छ अहिले पछिल्लो चरणमा हैन। त्यो हुँदाखेरि त्यो नराम्रो होइन, तर त्यसलाई कसरी लाने कसरी गर्ने आम रूपमा भने कमी कमजोरी त्यहाँ देखिन्छ हैन। त्यसैको स्वरूप त्यहाँ विवाद भएको, किनभने त्यहाँ त पक्ष प्रतिपक्ष देखियो। अब हर सम्पाङले पेर्लेर जाने, उपमेयरका टिमले चाहिँ मेरो पनि भाग चाहियो भन्ने हिसाबले भयो क्या, दुइटैको भागको लडाइँ हो। यदि त्यसै नै गर्ने हो भने मेरो पनि भाग चाहियो भन्ने हो क्या त्यहाँ हैन। तर जे होस् धरानले पछिल्लो चरणमा राम्रै चाहिँ गरेको छ र लिडरमा जुन गुण हुनुपर्थ्यो थोरै चाहिँ हर्ष सम्पाङ चाहिँ चिप्लेका छन्। ऊ खरो छन्, डरो छन्, बोलिदिन्छन्, प्याच्चै राखिदिन्छन्, गाली गर्नु पर्यो कि गीत गाउनु पर्यो कि हैन, अथवा चाहिँ ऱ्याप गर्नु पर्यो कि कविता गर्नु पर्यो, विभिन्न स्वरूपबाट उसले प्रहार गरिरहेको हुन्छ। त्यो भनेको आवेग र आक्रोश हो। लामो समयदेखि नागरिकमाथि जुन एउटा निरङ्कुश हैन व्यवस्था, त्यसपछि अहिलेको लोकतन्त्रमा पनि उनै अनुहारहरूको निरन्तरताले गर्दाखेरि कस्तो भयो भनेदेखि जनता आजित छन् र हर्ष सम्पाङ भनेको एउटा ग्रासरुटबाट उठिएका लिडर हुन् अथवा चाहिँ मेयर हुन् हैन, जसलाई चाहिँ नागरिकले छानेर भोट दिएका छन् र उसले भोगेका छन्, देखेका छन् र उसँग धेरै आवेग आक्रोश भावना छ के, र त्यो आफ्नो ठाउँ पाएपछि त्यो व्यक्त गरिरहेछ। हामीले त्यसलाई लिने कसरी, बुझ्ने कसरी र उसले पनि अलिक संयमता अपनाउनु पर्छ भन्ने मेरो धारणा हो।
यो ठिक छ, एउटा पाटो यो हो। अब अर्को पाटो उनले यही बिचमा जुन प्रेसर धरानमा उनलाई पर्यो, त्यस पछाडि बालेनलाई पूर्व आउन उनले निमन्त्रणा गरेका छन्, आउनुहोस् पूर्वबाट सुरु गरौँ, एउटा पार्टी खोलौँ भन्ने खालको उनले अपिल गरेका छन् सामाजिक सञ्जाल मार्फत हर्क सम्पाङले। बालेन, हर्क सम्पाङ, गोपी हमालहरू एक ठाउँ आउने सम्भावना कतिको देख्नुहुन्छ? उनको सामाजिक सञ्जालको अपिल गराई कस्तो हो? के यो स्वतन्त्रहरू अब एक ठाउँ आउने खालको महसुस उनीहरूले गर्न थालेका हुन् भने त्यो कसरी सम्भव छ? छैन भने किन सम्भव छैन? के हो पोजिसन अहिले? नयाँ दल, स्वतन्त्र उम्मेदवारहरू जो जितेर आए स्थानीय निकायमा, उनीहरूको अगुवाईमा या उनीहरूको पहलमा नयाँ दल बन्ने सम्भावना र त्यो दलको आवश्यकता हर्क सम्पाङले महसुस गरेको आवश्यकतालाई तपाईँ कसरी लिनुहुन्छ?
हैन। अब उहाँहरूले जुन खालको प्रयासको सुरुवात गर्ने जुन आँट गर्नुभएको छ त्यो वास्तवमा त्यो आवश्यक पनि छ। किनभनेदेखि अहिलेको परम्परागत राजनीतिक दलभन्दा वैकल्पिक दल त चाहियो नि त, उनीहरूलाई टक्कर दिने, उसलाई सच्याउने अथवा सच्याउने गरी ठाउँमा ल्याउनलाई त चाहियो। भएन भनेदेखि त अहिले के स्थिति छ, त्यही स्थितिको निरन्तरता भोग्नुपर्छ। त्यो हुँदाखेरि अब अलि स्वतन्त्र निष्पक्ष ढङ्गले भन्नुहुन्छ भनेदेखि त चुनाव जित्नेमा चाहिँ बालेन शाह काठमाडौँ नगरपालिका, दोस्रोमा चाहिँ धरान हर्ष सम्पाङ नै हो। अब यता महेन्द्रनगरको गोपी हमाल भनेको त अब टिकट नपाएर काङ्ग्रेसबाट त्यो लड्या हो। त्यो हुँदाखेरि त्यो आफ्नै पार्टीभित्रैको संरचनालाई पनि विगतकोलाई प्रयोग गरेर राम्रो काम पनि गरिरहेछ। तर मलाई के लाग्छ भन्दा यिनीहरूको आफ्नै आफ्नै पाटो छ। हेर्नुहोस्, जितेको पाटो पनि फरक छ हैन। र यिनीहरू पछिल्लो चरणमा जुन अब प्रयासको थालनी गर्ने भन्दैछ, सायद लाग्छ गर्यो भनेदेखि जनताले त्यो आशा गरिरहेको छ र उहाँहरूले त्यो जनताको लागि, यो देशको लागि र जनताले जुन खोजेको विकल्प छ राजनीतिक विकल्प, यसका लागि हो भनेदेखि त्यो सराहनीय कार्य हो हैन। र उहाँहरूले पनि त्यो कुरामा धेरै ठुलो त्याग गर्नुपर्छ। त्यो त्याग गर्न सक्नुहुन्छ कि हुँदैन कि अहिलेकै चिन्तन र प्रवृत्तिबाट अगाडि बढ्ने हो भनेदेखि त अब केही लहर केही समय त जाला, तर दीर्घकालीन टिक्न सक्दैन। यसका लागि त विचार चाहियो, नीति सिद्धान्त चाहियो, त्यो खालको आफ्नो भिजन चाहियो क्या। त्यो भिजन सहितको आउनुभयो भनेदेखि त जनताले बोक्छ, विकल्पको रूपमा लिन्छ र उहाँहरूले स्वीकार्छ पनि र त्यो सम्भावना पनि छ र उहाँहरूले चाहनुभयो भनेदेखि त्यो विकल्प दिन सक्नुहुन्छ र आफू पनि पुरस्कृत हुन सक्ने, उहाँहरूको लागि लिडर बन्ने, यो देशलाई नेतृत्व गर्ने क्षमताको विकास चाहिँ गर्न सक्नु चाहिँ बन्छ उहाँहरूले। तर सकेन भनेदेखि, फेल खायो भनेदेखि हैन, एउटा अहिलेको दलमा एउटा अर्को दल थप्ने गरी उहाँहरूले प्रयास गर्नु भएको छ भने त्योभन्दा राम्रो त जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा राम्रो गरे हुन्छ। मेरो सुझाव यही हो।
राजेशजी, अब यो एउटा पाटो हो।
अर्को पाटो चाहिँ सदनभित्रको पाटो, अहिलेको त्यो सदनभित्रको पाटोभित्र पनि रासोपाको पाटो, निलो रिबिन प्रदर्शन हिजो जसरी सदनमा भयो, अहिले प्रतिपक्षको रूपमा रासोपा मात्रै हो भने जस्तो गरी सदनमा बहस उठेको छ। सदन भने जसो गरी चल्न सकेको छैन। मानव तस्करीको गम्भीर आरोप लगाइएको छ, आशंका गरिएको छ गृहमन्त्रीमाथि, राजीनामा गर्नुपर्छ भन्ने छ। यो सदनको अवरोध र रासोपाको भूमिका, रासोपाको एकल भूमिका भनौँ, किनभने माओवादीले पनि हात उठाइसकेपछि अब त्यहाँ प्रचण्डलाई त सामाजिक सञ्जालमा अहिले हेरिसक्नु छैन, सबैले छेपारोको अवतार भनिसके। यो रासोपाले उठाएको एजेन्डा र उनीहरूले निरन्तर गरिराखेको सदनभित्रको आन्दोलनलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ, विरोधलाई?
अनि त्यो नयाँ दल हो, त्यहाँ निर्वाचित सांसदहरू पनि नयाँ छन्, उनीहरूले सिकिरहेछन्, गरेको प्रयास नराम्रो चाहिँ होइन। तर के चाहिँ हो भनेदेखि जब उसले साट्ने काम गर्छ मुद्दासँग, जब ऊ कुर्सीसँग आफ्नो पार्टी अथवा आफ्नो नेतृत्वलाई चाहिँ साट्ने काम गर्यो भनेदेखि फेरि त्यो के हुन्छ भनेदेखि त्यो अरू दलभन्दा यिनीहरूको फरक हुँदैन। र पछिल्लो चरणमा चाहिँ मैले फेरि पनि भन्छु, यो देशमा पक्ष र प्रतिपक्षको दलै देखिँदैन, संसदमा छँदै छैन क्या। यति ठुलो पक्ष र प्रतिपक्ष यो देशमा होइन, नागरिकले दिएको माइन्डेड क्या काङ्ग्रेस एमाले सोचे भन्दा फरक ढङ्गले उनीहरू आज मिलेर यो देशलाई लुटिरहेको छ, यो देश चलाइरहेको छ, प्रतिपक्षविहीन अवस्थामा अहिले चलिरहेको छ। र जुन संसद अवरोधको कुरा गर्नुभयो, बिचमा भइरहन्छ, आनन्द छ नि उनीहरूलाई त, यता चलेन देखाइदिने, अर्कोतिर मानव तस्कर गर्ने होइन, व्यथिति र भ्रष्टाचार गर्ने, आफ्नो पद र प्रतिष्ठा र आफ्नो सत्ता शक्तिको दुरुपयोग गर्ने होइन, बाहिर लगेर बेच्ने, भित्रै चाहिँ नागरिकलाई पनि चाहिँ बेच्ने। भिसाको प्रकरण हेर्नुहोस् के भयो, भुटानी शरणार्थी काण्ड के हो। यदि यो ठाउँमा एउटा नागरिकले गरेको भए, एउटा देशको सामान्य जनताले गरेको भए के हुन्थ्यो हेर्नुहोस् त, के दुर्दशा भोग्नु पर्थ्यो। आज गएर हेर्नुहोस्, कारागारमा जेलभित्र हेर्नुहोस्, अदालतको मुद्दा गएर हेर्नुहोस्, कतिको सङ्ख्यामा नागरिकले त्यो दुःख कानुनी रूपमा पनि, व्यवहारिक रूपमा पनि, सामाजिक रूपमा पनि, राजनीतिक हिसाबले पनि कति भोगिरहेको अवस्था छ दुःख। त्यो कुरा त नागरिकलाई थाहा छ, यो 3 करोड नागरिकलाई थाहा छ। तर यहाँका शासकहरू जो सत्तामा छ, नागरिकको भोट लिएर यो सरकार चलाइरहेका छन्, उनीहरूले चाहिँ यति ठुलो दुरुपयोग गर्दैछ सत्ता शक्तिको, यतिसम्म कि न्यायपालिकालाई पनि, अदालतलाई समेत आफ्नो अनुकूल चलाएर चाहिँ आफ्नो करप मानसिकता, आफ्नो करप मनोविज्ञानलाई चाहिँ ढाकछोप गर्दै अकुत सम्पत्ति कमाउँदै तर आफ्नो केही नदेखिने गरी क्या, यस्तो खालको घातक हैन, हरियो घाँसभित्रको सर्प जस्तो जुन प्रवृत्ति अहिलेको दलमा र दलको नेताहरूमा र अहिलेको सरकारमा जुन देखिन्छ, मन्त्रीहरूमा, नेतृत्वहरूमा, त्यो देशलाई सही ठाउँमा पुर्याउँदैन, न त नागरिकको समस्याहरू हल हुन्छ। यो त झन् बङ्गलादेश भुटान जस्तो स्थिति बनाउने स्थिति छ। यिनीहरूले चाहन्छ नै यसरी भयो, त्यसपछि मात्रै के हुन्छ यिनीहरू तह लाग्छ। तर के छ भनेदेखि अहिले लोकतन्त्र आएको धेरै समय भएको छैन। अझै पनि म यिनीहरूलाई नागरिकलाई दबाएर म केही समय आफ्नो निरङ्कुशता होइन, आफ्नो महत्त्वाकांक्षालाई चाहिँ अगाडि बढाउन सक्छु भने उनीहरू परिपक्व छ कि यो मामलामा। त्यो हुँदाखेरि मलाई के लाग्छ भनेदेखि अहिलेको संसद, अहिलेको सरकार प्रतिपक्षविहीन छ र अहिलेको जुन रासपाको कुरा गर्नुभयो होइन, नेकपाको माओवादीको कुरा गर्नुभयो, माओवादी केन्द्रको प्रचण्डको होइन, मान्छेले पछिल्लो चरणमा अब केही थोरै पनि केही गर्यो भनेदेखि प्रचण्डले गर्ला भन्ने आश उहाँले जगाइसक्नु भएको थियो। तर यस्ता आशहरू उसले धेरै तोडिदियो क्या नागरिकप्रति होइन। यो पछिल्लो चरणमा त अब बार्गेनिङै गरिदियो, हेर्नुहोस्, सम्झौता गरिदिनु भयो होइन।
राजेशजी, अब तपाईँले भन्नुभयो समग्रमा यो प्रणाली अन्तर्गत चलेका विभिन्न तह, निकाय र संरचनाहरूदेखि पनि मानिसहरूलाई असन्तुष्टि र निराशा छ।
राजनीतिक नेतृत्वप्रति पनि घृणा छ। सबैतिर अहिले देखिएको त्यही छ। अब यसको निकास चाहिएको छ। सबै मानिसहरू निकासमा अल्झेको स्थिति देख्छु म। एउटा लेखक हुनुको हिसाबले, विश्लेषक हुनुको हिसाबले संसदवादी राजनीतिहरूमा संसदवादी दलहरू अहिलेको प्रणाली र अहिलेको परिपाटीमा जसरी रमाइरहेका छन्, उनीहरूलाई जसरी पनि यो रक्षा गर्नुपर्ने दायित्व छ। संसदभन्दा बाहिर रहेका तर विशेष वामपन्थी शक्तिहरू चाहिँ यो प्रणालीले हुँदैन, जनगणतन्त्रतर्फ जानुपर्छ। तर जनगणतन्त्रतर्फ जानका लागि वस्तुगत आन्तरिक र बाह्य अवस्था अनुकूल छैन। अनिवार्य छ यो प्रणालीबाट अगाडि जानलाई, जनगणतन्त्रमा जानलाई, तर वस्तुगत आन्तरिक र बाह्य स्थिति तयार छैन, त्यसकारणले अप्ठ्यारो पर्यो भन्ने उनीहरूको वैचारिक दृष्टिकोण छ। राजावादीहरूलाई राजसंस्था स्थापना गर्नु छ, तर जनमत आफूसँग छैन भन्ने कुराको बल्ल महसुस हुन थालेको हो कि भन्ने अनुभूति छ। राजसंस्था स्थापना किन, के का लागि र भएपछि के हुन्छ उनीहरूसँग नि स्पष्ट दृष्टिकोण देखिँदैन। अब यो बचाएर राख्नेहरू पनि गौरवका साथ नागरिकमा पुग्न सक्ने स्थिति छैन। भनेपछि ठुलो एउटा वैचारिक भ्याकुम खडा भएको स्थिति हो कि भन्ने देखिन्छ। यसका बीचमा विकल्पको कुरा गर्नेहरू पनि गरिरहेका छन्, तर अस्पष्टताका बीच यो खाडल किन परेको हो र के साँच्चै राजनीति विचारविहीन भएको हो अहिले? निकास के हो? दलहरूभित्र उठेका छलफलहरूमा किन यस्तो खालको वैचारिक दिवालियापन छ, सङ्कट छ र निकासको बाटो के हो बताइदिनुहोस् त।
यो ट्रायङ्गल समस्या हो तपाईँले जुन देखाउनु भयो होइन। यसमा के छ भनेदेखि दलहरू र राजनैतिक दलका नेतृत्वहरू आफ्नो नीति सिद्धान्त र विचारबाट त स्खलित भइ नै सकेका छ। यसमा ढुकै हुनु उनीहरूबाट यी सब कुराहरू सम्भव छैन। दोस्रो कुरा, जुन वाम राजनीतिको कुरा गर्नुभयो, जनगणतन्त्रको कुरा गर्नुभयो, उहाँहरूले पनि के छ भने उहाँहरूभित्र पनि ह्याङओभर छ क्या, बुझ्नुभयो नि, कम्युनिस्ट ह्याङओभर, त्योबाट मुक्त हुनुपर्छ। हेर्नुहोस्, यसले सम्भवै छैन होइन।
होइन, सम्भव छैन पनि भन्नुहुन्छ, जनगणतन्त्रतर्फ जाने तर त्यतातिर जानलाई आन्तरिक र बाह्य अवस्था अनुकूल छैन भने त विचार छैन भन्ने कुरा नि देखियो।
त्यही त अब के हो भनेदेखि उहाँहरूले पनि त्यो ह्याङओभर के अरे ह्याङओभरबाट माथि उठ्नुपर्छ। दोस्रो कुरा चाहिँ के छ भनेदेखि अब राजावादी होइन, राजावादीहरूले त पछिल्लो चरणमा गरेका भाषा अब त देखिसक्यो नि त, उहाँहरू पनि ह्याङओभरमै छ क्या। यहाँ कस्तो भयो भनेदेखि राजनीति यसलाई चाहिँ निकास दिनको लागि त पहिला चाहिँ उनीहरूभित्र भएका ह्याङओभरबाट मुक्त हुनुपर्छ, माथि उठ्नुपर्छ। नागरिकले चान्स दिन्छ, तर त्यो सम्भव छैन। किन छैन भनेदेखि यो व्यवस्थामा, अहिलेको व्यवस्थामा दुईटा विधि। पहिलो कुरा त अहिलेको संवैधानिक जुन प्रतिस्पर्धा छ संसदीय व्यवस्थामा, त्यो माध्यमबाट गएर चाहिँ संविधानलाई नै त्यो खालको पुनर्लेखन गर्न सक्नु पर्यो, संशोधन गर्न सक्नु पर्यो। त्यो खालको ट्रेन अथवा प्रणाली स्थापित गरेर त्यो ट्रेनलाई भत्काएर नयाँ ट्रेनको विकास गर्न सक्नु पर्यो। नभए नागरिकलाई जिम्मा दिने के, जस्तै कार्यकारी राष्ट्र प्रमुख भयो होइन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली भयो होइन, सङ्घीयतालाई चाहिँ पनि अहिले अपुरो छ, त्यसलाई पूर्णता दिने, अधिकार सम्पन्न बनाउने, फुलफिल गर्नलाई के गर्नु पर्यो, स्थानीय त सरकारलाई पनि तपाईँको दलविहीन बनाउने होइन। यी सारा कुराहरू जुन छ राजनीतिक नियुक्तिहरूमा पनि के गर्ने भने नागरिकबाट सिधै जनतालाई दिने के जिम्मा। तर यहाँ कस्तो भयो भने बिचको मान्छेमा निहित भयो क्या सारा हरेक कुराहरू। जब बिचौलियामा निहित हुन्छ नि त्यसपछि क्राइसिस आउँछ। हरेक संसारमा हरेक देशमा यी विषयहरू आएको छ हैन, र त्यसलाई क्रस गरेर लामो समयपछि त्यो देशहरू अगाडि बढेको इतिहास छ। र दोस्रो कुरा के छ भनेदेखि यहाँ कस्तो भयो भने जस्तै लोकतान्त्रिक मुलुकहरूमा कस्तो छ भने यस्तै नजिक भारतमै हेर्नुभयो भनेदेखि त्यहाँ यदि कुनै दल कुनै नेता गलत भयो भनेदेखि दलको विकल्पमा दल खोज्छ क्या, पार्टी खोज्छ, नेताको विकल्पमा नेतै खोज्छ त्यहाँ। किन भनेदेखि त्यहाँ त कुनै तपाईँको पहिलाका अङ्ग्रेज छैन, कुनै निरङ्कुश व्यवस्था छैन, खोज्ने के हो त, जे छ त्यही खोज्ने हो, त्यसैको विकल्प खोज्ने हो। तर नेपालमा ठ्याक्कै उल्टो छ।
बुझ्नुभयो नि? कस्तो छ भनेदेखि यहाँ व्यवस्थाको विकल्पमा फेरि व्यवस्थै खोज्ने, किन भनेदेखि राजालाई एउटा सुविधा दिएर, राजको सुविधा दिएर चाहिँ साइडमा राखेको छ। हेर्नुहोस्, त्यसलाई त नागरिक जस्तो बनाउनु पर्थ्यो होइन, त्यो भएन। त्यसलाई के गर्यो भनेदेखि ससम्मान राखिराखेको छ एउटा कुनामा। अनि नागरिकले चाहिँ जनताले देखिरहेको छ अब यी दल यी नेताले केही गर्न सकेन, अब यो ठाउँमा राजालाई नै गर्छ भन्ने एक किसिमको भरम सिर्जना गर्ने ठाउँ भेट्यो नि त होइन। यो यसले नै हुने हो, मतलब व्यवस्थाको विकल्पमा फेरि व्यवस्था खोज्ने क्या, दलको विकल्प यी नेताको विकल्पमा चाहिँ अर्को दल अर्को नेता खोज्नुभन्दा पनि झन् वितृष्णा पैदा भएको राजनीतिक दल र नेताप्रति। भनेपछि यो राजनीतिक प्रति नै स्खलित भइसकेपछि नागरिकमा चाहिँ त्यो वितृष्णा पैदा भएपछि त के हेर्छ त? यहाँ हेर्छ साइडमा राजा छ, राजतन्त्र छ, यही ठिक रहेछ, अरू देशतिर फर्किन्छ। अहिले खाडी मुलुकहरू खुलियो, मान्छे गयो, त्यहाँ राजा बसेको मुलुकहरू छ, अनि हेर्छ त यहाँ त एकदम राम्रो छ भन्ने पर्यो क्या तिनीहरूमा होइन। किनभनेदेखि त्यो नयाँ पुस्ताले हिजोको निरङ्कुश व्यवस्था भोगेन क्या, उनीहरूलाई थाहा छैन नि त। त्यो हुँदाखेरि र यहाँ देशमा हुने जो परम्परागत जो जसलाई अनुभवी भनौँ तिनीहरू कुनै न कुनै दलसँग आबद्ध छ। त्यही भएर मैले भन्छु नि अझै पनि कस्तो भयो भनेदेखि दोस्रो तहका राजाहरूले जुन देश चलाइरहेका छन्, नागरिकले चुनावमा गएर यिनीहरूलाई जबसम्म आफ्नो मत मार्फत आफ्नो भोट मार्फत यिनीहरूलाई तह लगाउन सकेन भनेदेखि राजा आए पनि, 10वटा पार्टी थपे पनि, 10वटा नेता थपे पनि, हजारवटा सरकार बने पनि क्रमिक रूपमा चाहिँ यो सुधार हुन सक्दैन। यसको विकल्प त्यही हो। र दोस्रो कुरा के छ भनेदेखि बन्दुकको नालमा टिकेको व्यवस्थालाई बन्दुकबाटै सखाप गर्न पर्छ भन्ने सिद्धान्त छ नि त, कम्युनिस्टहरूको सिद्धान्त होइन। यो त आम रूपमा स्वीकारेको सिद्धान्त हो। तर यो देशमा त बन्दुकको नालमा टिकेको व्यवस्था छैन। अहिले त लोकतन्त्र छ होइन, हरेक नागरिकको समान प्रतिस्पर्धा गर्ने अधिकार छ यो व्यवस्थामा। त्यो हुँदाखेरि लोकतान्त्रिक व्यवस्थामा आन्दोलन र भोटको धेरै मूल्य हुन्छ क्या। त्यो हुँदाखेरि आन्दोलन मार्फत नागरिकको चाहिँ आफ्नो मत मार्फत जाहेर गर्ने अहिलेको व्यवस्था हो। पछिल्लो चरणमा विप्लव असफल हुने, मोहन वैद्य किरण अब एउटा असफल हुने, पछिल्लो चरणमा चाहिँ यहाँ तपाईँ हेर्नुभयो भनेदेखि नेकपा बहुमत धर्मेन्द्र बास्तोलाको नेतृत्वमा खुल्या छ अहिलेको एउटा नयाँ पार्टी। भनेपछि कस्तो हो भनेदेखि जतिसुकै तपाईँको बन्दुकको कुरा गरे पनि होइन उहाँहरू आखिर ब्याक हुनु पर्यो। किन भनेदेखि त अहिले पहिला जस्तो देशमा राजतन्त्र निरङ्कुश व्यवस्था छैन, बन्दुकको बलमा टिकेका छैन। अब त संसदीय अभ्यास छ, जनताको बिचमा जानु पर्यो, जनताको बहुमत चाहियो। आज जुन अघि तपाईँ भन्नुभयो कि यी तीनवटा विकल्पमा यिनीहरू जनता देख्दैन, जनता त वेट एन्ड सीमा छ, कसले राम्रो गरिदिन्छ। तीनवटा लेयर छ क्या यहाँ। जनता पनि आशावादी छ, भगवानवाद छ, राजनीतिक दल र नेताहरू पनि कस्तो भइदियो, भगवानवाद छ क्या, कुन शक्तिले बाहिरी शक्तिले मलाई चाहिँ आशीर्वाद दिन्छ, बुझ्नुभयो नि। र बाहिरी शक्तिको जुन अवस्था छ उनीहरू फेरि राम्रो नेतृत्व खोज्छ कि यहाँ राम्रो भएन, मान्छे राम्रो हुनु पर्यो, यिनीहरू सबै ठग हुन्, यिनीहरू झुक्याउँछन्, हामीलाई पनि अप्ठ्यारो गरेको छ र नेपाली नागरिकलाई पनि सर्वसाधारण जनतालाई पनि यिनीहरूले बाँच्न दिएको छैन, त्यो फिलिङ छ फेरि हैन। त्यो हुँदाखेरि उनीहरूले पनि अन्तर्राष्ट्रिय शक्तिहरूले पनि त्यो खालको नेतृत्व लिडर खोज्ने स्थितिमा छ हैन। र हाम्रो नागरिक पनि भगवानवाद आशीर्वाद हैन कसले गरिदिन्छ, हाम्रो नेताले पनि बाहिरबाट कसले हामीलाई समर्थन गरेर सारा कुराहरू दिन्छ त्यतातिर लाग्ने अनि यता पछाडि पछाडि चाहिँ छुट्दै जाने। नागरिकले चाहिँ सारा आफ्नो भयभरको हैन कृषि प्रधान देश आफ्नो श्रम मजदुरी छोड्दै गएको छ हेर्नुहोस् हैन, आशावादिताको कारण हैन, भगवानवादको कारण। नेताहरूले पनि यता आफ्नो नागरिकलाई सङ्गठनलाई छोडेर अब बाहिरी आशीर्वादतिर दौड्ने अनि पछाडि छोड्दै गएको छ क्या, जसको परिणाम यो अस्थिरता हो, जसको परिणाम मुलुक चाहिँ द्वन्द्वमा जाँदैछ। आम्ने सामने हेर्नुहोस् त चोरी डकैती कति बढ्दै गएको छ, हो कि होइन? यो त बढ्दै जान्छ हेर्नुहोस्, अभाव हो, गरिबी बेरोजगारी बढ्दै गएको छ हैन। स्कुलमा हेर्नुहुन्छ भनेदेखि त अब विद्यार्थी भेट्न गाह्रो छ, होइन। तर हस्पिटलतिर हेर्नु भने बरहमलुट छ हेर्नुहोस्, सरकारी हस्पिटलमा नागरिक छैन, प्राइभेटमा नागरिक चाहिँ लुटिरहेछ। भनेपछि यता राज्यको निकायबाट पनि स्वास्थ्य शिक्षा रोजगारको एङ्गलबाट पनि लुटिरहेछ, अनि निजी सेक्टर पनि जसले राज्य चलाएको छ उनीहरूकै छ हेर्नुहोस्। भनेपछि यो दोहोरो दुहानमा चाहिँ नागरिक छ। यस्तो स्थितिमा मैले भर्खर हिजो एकजना विद्यार्थी भेटियो हेर्नुहोस्, उसले के गर्यो भनेदेखि एचए गरेर रहेछ हेर्नुहोस्, एचए गर्यो, अब त उसको लागि त अब क्लिनिक खोल्नु पर्यो, क्लिनिक खोल्नलाई फेरि फार्मेसी पढ्नु पर्यो अरे होइन। हेर्नु कस्तो सिस्टम बनाइदियो क्या उसले। एचए र फार्मेसी पनि पढ्यो, लास्टमा उसको आमा बाउबाट भएको सारा पैसाहरू कता कता सम्पत्ति लगायो, अब ऊ चाहिँ सौदी जाँदैछ। म त दाइ सौदीतिर लागे, केही छैन विकल्प होइन। यहाँ त हस्पिटल खोले पनि, क्लिनिक खोले पनि, फार्मेसी खोले पनि अब घरै पछि भइदियो। यत्रो चर्को मूल्य तिरेर मैले पढेँ होइन, आर्जन गरेँ सिप स्किल, तर यो सिप र स्किलको राज्यले दोहन मात्रै गर्यो लिएर, तर म बाँच्नुपर्ने एउटा रोजगार नभएर म विदेशी दैछु भनेर ऊ विदेशीमा बाध्य भयो होइन।
यस्तो पीडा छ अब मान्छेको।
भनेपछि कस्तो भयो भनेदेखि एउटा अहेब गर्दाखेरि, एउटा एचए गर्दाखेरि, एउटा एमबिबिएस गर्दाखेरि अर्को के छ भने फार्मेसीको छुट्टै सिस्टम बनाइदिएछ, ऊ प्र्याक्टिस गर्न नपाउने क्या, बिरामी मात्रै जाँच्न पाउने, उसले औषधि राख्न पाउँदैन। त्यो दर्ता प्रक्रिया पनि यति झन्झटिलो छ होइन। सरकारले यी सारा कुराहरूमा के गरिदिनु पर्यो भनेदेखि सहजीकरण गरिदिनु पर्यो, मान्छे आफै पनि रोजगार
अनि त्यतातिर छँदै छैन स्वरोजगार भन्ने, सहजीकरण गर्ने, समस्या जनताको शोषण र अन्त्य गर्ने, दैनिक जनजीविकाका सवालहरूप्रति संवेदनशील बन्ने, महँगी नियन्त्रण गर्ने यतातिर छैन सरकारको काम। अहिले भ्रष्टाचारको चर्चा छ, मानव तस्करीको चर्चा छ, घोटालाको चर्चा छ, सबतिर घोटाला लुट खसोटको कुरा मात्रै अहिले जनताले सुन्नु परिराखेको छ। त्यो यस्तो बीचमा विकल्प खोज्नेहरू किन विचारको सङ्कटमा छन् भन्ने मैले मुख्य त्यो सोध्न चाहेको थिएँ तपाईँलाई।
होइन, ठिक छ। त्यो विकल्प खोज्नेहरू पनि किन सङ्कटमा छ भनेदेखि सबैको आफ्नो जीवन व्यवहार छ। मैले भनिसकेँ, एउटा सामान्य नागरिकलाई बाँच्न यति धोधो छ, कतै भेट विकल्प भएन भनेदेखि विदेशतिर हेर्छ, र जसको उमेर पनि सखाप भइसक्यो, विदेश जाने पनि छैन भनेदेखि ऊ कसरी आफ्नो जीविका चलाइरहेको छ भनेदेखि नि गाउँमा त्यो त उसैलाई थाहा छ। त्यो हुँदाखेरि तेस्रो विकल्प दिने शक्तिहरू पनि किन सङ्कटमा छ, किन अगाडि देख्दैन भनेदेखि उनीहरूमा पनि कतै न कतै कस्तो छ भनेदेखि आफ्नो त्यो घेरालाई तोडेर अगाडि बढ्ने देख्दैन विकल्प। किन भनेदेखि जताततै तपाईँको सिन्डिकेट छ, हरेक सेक्टरमा सिन्डिकेट भइसकेपछि विकल्पको लागि पनि उसलाई तोड्न सक्ने आँट हुनु पर्यो। त्यो खालको विकल्प दिने खालको त हरेक चिज चाहियो नि त। नागरिकलाई रिझाउनको निम्ति मैले गर्न सक्ने म यो हो, अब आदर्शले हुनेवाला छैन क्या, भाषणले हुनेवाला छैन, त्यो त आजित भइसक्यो। मैले भन्दैछु त नागरिकले तुको तु बेनिफिट चाहन्छ नि त होइन। तर त्यो घेराभित्र, त्यो सिन्डिकेट घेराभित्र त काङ्ग्रेस एमाले अहिलेको राज्य प्रणाली व्यवस्थामा ब्युरोक्रेटले पनि त्यो खालको के गरेछ भने भूमिका खेलेर त्यो त बन्देज गरिदिएको छ क्या, के भन्छ त्यसलाई, पुरै बन्धक बनाएको छ क्या, बन्धक भनौँ न होइन। सबैतिरबाट बन्धक बनाएपछि त्यो बन्धकलाई तोड्नको लागि त विकल्प दिनको लागि त पहिलो कुरा त नागरिकको जिम्मा लिनु पर्यो विकल्प दिनेहरूले पनि। अब त यहाँ आयो, यदि जसले एक गाँस एक छाकको गाँसको ग्यारेन्टी गर्यो र आजदेखि मसँग हिँड भन्यो भनेदेखि नि त्यसको पछि विकल्प होस् कि जोसुकै होस् लाग्छ। अब विचार बिक्नेवाला छैन, सिद्धान्त बिक्नेवाला छैन, बुझ्नुभयो नि। त्यो हुँदाखेरि
भोक बिक्नेवाला छ, अब भोक मात्रै बिक्छ।
अब भोक मात्रै नेपालमा कस्तो छ भनेदेखि आँसु, वेदना, रोदन र आक्रोश मात्रै बिक्छ क्या नेपालको कन्टेन्ट यस्तो भइसक्यो, बुझ्नुभयो नि।
अब के भन्नुहुन्छ तपाईँ, समाधान के हो?
होइन, यसको एउटै समाधान हो, सबैले त्याग गर्न सक्नु पर्यो। जति पनि काङ्ग्रेस, एमाले अथवा बाहिर देखिएका नागरिक समाज, बौद्धिक जन, पत्रकार, मिडियाकर्मी जति छरिएर बसेका राम्रा मान्छेहरू जति छ, आफ्नो आफ्नो तहबाट नागरिक स्तरबाट चाहिँ अब आह्वान गर्नु पर्यो के, जो जहाँ छ त्यहीँबाट। दुईटा विकल्प छ, एउटा आन्दोलनको विकल्प छ अहिलेको व्यवस्थामा होइन, विद्रोहको विकल्प छ। दोस्रो विकल्प भनेको अब ती पात्र र प्रवृत्ति जसले यो क्राइसिस ल्याएको छ, ती दलहरूको ती नेताहरूको विकल्पमा चाहिँ चुनाव आउन बित्तिकै भण्डाफोर अभियान चलाउने र भोट निषेधको अभियान चलाउने क्या, त्यो खालको चाहिँ आफू पनि बाँच्ने, रोजगार नछोड्ने, घर परिवार हेर्ने, तर त्यो खालको चाहिँ एउटा एक खालको चाहिँ अभ्यास हुनुपर्छ। त्यो खालको त अभियानको खाँचो छ जसले मात्रै सम्भव छ। नभए सबै घर छोडेर यतातिर लाग्यो भनेदेखि ल डब्लुटी, पहिला के हुन्थ्यो भनेदेखि काङ्ग्रेस एमाले माओवादी जब द्वन्द्वकालमा थियो डब्लुटी होल टाइमर भएर काम गर्थ्यो भने कि त त्यो खालको एकमुष्ट त्याग गर्न सक्नु पर्यो। म 10 वर्ष जनयुद्धमा टाइम दिए जस्तै अनि यो व्यवस्था फाल्यो नि त, हिजोको निरङ्कुश राजतन्त्र व्यवस्था फाले जस्तै यिनीहरूलाई फाल्न सक्छु म, मेरो सात पुस्तालाई चाहिँ भविष्यलाई ठिक हुन्छ भनेदेखि सबैले के गर्यो भनेदेखि आफ्नो कलम छोड्नु पर्यो, आफ्नो क्यामेरा छोड्न सक्नु पर्यो, आफ्नो पार्टी छोड्न सक्नु पर्यो, आफ्नो दल छोड्न सक्नु पर्यो, आफ्नो दलको सदस्यता र झन्डा झोला त्याग्न सक्नु पर्यो र सबै एकचोटि चाहिँ जुरुक्क उठेर चाहिँ सबै सेक्टरबाट हैन, किसानले पनि एकचोटि आफ्नो कुटो कोदालो चाहिँ छोड्न सक्नु पर्यो, मजदुरले पनि एक छाक म भोकै बसेर भए पनि म 5 वर्ष अथवा 10 वर्ष चाहिँ योगदान दिन सक्यो। त्यो खालको एउटा चाहिँ लिडरसिपको विकास गरेर त्यो सिर्जना गर्न सकियो भनेदेखि हामीले के गर्छौँ भने 5 देखि 10 वर्षमा चाहिँ यी सब कुराहरूको समाधान हामी दिन सक्छौँ। यही हो एउटा विकल्प।
हवस् हवस् राजेश सर, धेरै पछि तपाईँसँग बडा गहन विषयमा कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।